होइन बुढो, तिमीले किन बाटो भएको? हाँ, के हो? हाँ, के हो? के हो?
यदि तेरै मार्फतबाट मात्रै योजना आउँछ भने हामीले पनि दाइहरूले मान्छ।
नेताज्यू, त्यो अल्टर त ठिकै हो, तर यो लडी हाम्रो विपक्षमा आइरहेछ हौ।
नेताजी जिन्दाबाद, नेताजी जिन्दाबाद, नेताजी।
हेर केटा, योचोटि चाहिँ जसरी जे गरेर हुन्छ मेरो जित हुनु पर्यो।
नेताज्यू, यसले त चुनाव पो बदल्छ है। हो नेताजी।
ए हो र? ल ठिक छ।
के गर्न छिटो गर्नु, अहिले जनताले देख्छ नेताजी।
सेवा है सेवा लु लु, के हुन्छ कसो हुन्छ यसो त्यो राखिदिने पो हो कि केटा हो। ल जसरी पनि योचोटि चाहिँ लु तपाईँको आशा छ, जे गरेर पनि जिताउनु पर्यो हजुर मलाई।
पर्दैन थियो नि हो। यति ल्याइदिएपछि त यसपालिको भोट चाहिँ हाम्रै नेतालाई हुने भयो।
नेताजी जिन्दाबाद, नेताजी जिन्दाबाद, नेताजी जिन्दाबाद, नेताजी जिन्दाबाद, जिन्दाबाद, नेताजी जिन्दाबाद, नेताजी, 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 नेताजी।
यो मान्छे कस्तो होला है?
कस्तो हेर न त्यहाँनिर बाइकै 5 सालको पुरानो बाइकमा कुद्छ हुन्छ।
कस्तो मान्छे होला है हाम्रो दाइसँग तुलना गर्नु खोज्छ यार।
यो मान्छेलाई गाउँले जतिसुकै मन पराओस् न, हाम्रो दाइलाई जित्नु सक्दैन।
त्यही त भने मान्छे चाहिँ हेर न त्यहाँनिर।
ए केटा जाउँ, बस बस।
साह्रो है बजु।
साह्रो नाति, यता आऊ, मुढा तानेर बस। अनि नाति के कामले आउनुभयो त नानी?
पानी बत्तीहरूको के छ अवस्था? धारामा पानी त आउँदै होला कि छैन? अनि वृद्ध भत्ताहरू पाउँदै हुन्छ कि समयमा? नानीहरूको के छ पढाइ? खासै स्कुलको त कति राम्रो छ भनेको सुन्दिनँ आजभोलि।
ए पानी के कहिले आउँछ कहिले आउँदैन। भत्ता वृद्ध भत्ता अस्ति त दिए, अब चाहिँ को नि। स्कुल पनि नाति नातिनीहरूले राम्रो पढाइ हुँदैन भन्छन्।
होइन केटा, अहिलेको मान्छे फेरि घरमा आइरहेको छ त।
ए यो अल्टर बुढो यहाँ आइरहेको छ फेरि। ए पानी पनि छैन। ठ्याक के हो केटा हो, यो काम त हामीले आफै गरेको त, धारामा पानी छैन त अनि।
खै अब अस्ति नै दाइले बजेट त हालेको थियो, अब ठिकै छ, अर्को टर्न बनाउला।
ए ठिक न, अहिले नै बजायो भने पछि के बजाउने? आउँछ खानु। ओइ यो अल्टर एउटा चिया पठाइदिए त।
हाम्रो दाजु पनि के भन्नुहुन्छ, आफूभन्दा ठुलो मान्छेलाई त्यसो भन्ने हो?
त त्यो आफूभन्दा ठुलोलाई त्यसो भन्नुहुन्छ? भन्नु। त्यो फटाको पछि लागेर कति जेल खान्छस् कति जेल हिँड्छस् हेरौँला पछि, फटाको पछाडि लागेर।
यस्तै हो बोजू अहिलेको युवाहरू। अब अहिले कसैले उचालेको छ, उचालिरहेको छ, अब पछि थाहा हुन्छ समयको खेलो सबै।
होइन बुढो, तिमीले किन बाटो भएको? हाँ, के हो? हाँ, के हो? के हो?
अनि के गरेको त केटा? घरमा आएको मान्छेले त्यसो गर्नु त? तेरो बोजू घरमा छ, बहिनी घरमा छ, जे कुरा पनि राजनीति नमिसान हौ।
ल बोजू यस्तै हो केटाहरू, म चाहिँ लागेँ।
होइन हौ, हाम्रो दाइले खानेपानीको योजनामा कति बजेट हाल्ने कुरा गर्छ हौ?
अब के गर्नु केटा, बजेट आयो भने दाइले मलाई कन्ट्याक्ट गर्ने हो, मेरो मार्फत आउने हो, के गर्छस् त?
अब कस्तो कुरा गर्छस्? कस्तो तेरो मार्फत? हामी पनि एउटै होइन, हामी दाइको भाइ होइन? कस्तो तेरो मार्फत हौ? एक्लै खिच्नु खोजेस् क्या हौ? हौ त्यस्तो कुरा नगरे।
अघि त खुब त्यो अल्टरेको सपोर्ट आएको थिइस् त, अहिले आएर न योजनाको कुरा गर्छिस्?
यदि तेरै मार्फतबाट मात्रै योजना आउँछ भने हामीले पनि दाइहरूले मान्छ।
के माने नमानेको कुरा गर्छु तिमीहरू? मेरो हातबाट योजना खोसेर देखाउ तिमीहरू सक्छौ? देखाउ ल।
अनि तेरै मात्रै गाउँमा त दिउ हेर्ने गर, तेरो काम तेरै हातबाट खुसेर म गरेर देखाउँछु। यदि गर्न सकिनँ भने मेरो नामबाट माने।
ल भाइ, यहाँ झगडा नगर्नु है, बाहिर गएर गर्नु, जे गर्नु छ बाहिर गएर गर्नु है, यहाँ झगडा नगर्नु है, पसलमा यहाँ झगडा नगर्नु नि। भाइ पैसा खै?
दाइको नाम लेखिदिइराख्नु।
हेलो नेताज्यू,
हजुर,
त्यो अस्ति मैले भनेको काम चाहिँ गरिदिनु भयो कि छैन हौ?
म तपाईँकै काम गर्दैछु,
त्यो काम चाहिँ ल जसरी भए पनि गरिदिनु पर्यो है नेताज्यू।
तपाईँकै लागि यहाँनिर यत्रो दिनरात खटिरहेको छु, तपाईँ बुझ्नै हुँदैन क्या। हुन्छ हुन्छ, जसरी हुन्छ तपाईँको काम जसरी हुन्छ, सुर्ता नगर्नुहोस् ल।
ल
ल ल ल ल ल हुन्छ।
हेलो दाइ, म हौ दाइ, म
को भाइ?
दाइ, मलाई चिन्नु भएन? म हौ अमन भाइ।
ए तिमी भाइ, ल ल,
त्यो मैले तपाईँलाई अस्ति त्यो फोन गरेर भनेको थिएँ नि, त्यो खानेपानीको कुरो योजना हो, त्यो योजना चाहिँ मलाई हुनु पऱ्यो है दाइ, जसरी भयो नि।
ए ल ल ल, त्यो योजना तिम्रै भयो त, तिम्रै भयो, सुर्ता नगर न, सुर्ता।
दाइ पार्टीको लागि यति दुःख गरेर हिँड्यो, दिन रात भोक प्यास नभई हिँड्यो, त्यो काम जसरी मलाई हुनु पऱ्यो नि दाइ, नत्र फेरि दाजुभाइ नराम्रो हुन्छ है।
ल ल ल ल।
हेलो हेलो नेताज्यू।
को भाइ?
औ म हो हनुमान भाइ।
ए
त्यो नेताजी अस्तिको योजना कसैले त दिनुभएको छैन नि?
त्यो योजना मैले कसैले दिएको छुइनँ नि, कसैले दिएको छुइनँ। तिम्रै नाममा हुन्छ त्यो, जसरी तिम्रै काम हो त्यो, सम्झ।
ए ल ल, म ढुक्क भएँ, ढुक्क भएँ, ढुक्क।
ल ल ल, ढुक्क हो, ढुक्क हो। म कसैले दिँदिनँ, कसैले। हुन्छ, तपाईँ पनि त्यही योजनाको लागि आउनुभएको होइन?
अँ नेताज्यू,
सम्झिनुहोस्, त्यो काम तपाईँको हो, पक्का सम्झिनुहोस् है। मैले तपाईँलाई पनि दिन्छु, तर यसो अलिअलि यसो हामीलाई पनि यसो है भित्रभित्र गर्नु होला है।
भइहाल्छ नि नेताज्यू। ल त्यसो भए म ढुक्क भएर लागेँ त है नेताज्यू।
ए ल ल ल।
नमस्ते नेताज्यू, आएँ म। सेवा नेताज्यू, आइपुग्यो।
अनि केटा हो, आइपुग्यो?
आइपुग्यो दाइ।
त्यो हाम्रो बारेमा के कुरा चल्दैछ अरे?
सेवा हो नेताज्यू।
सेवा सेवा, बस।
के हो नेताज्यू, त्यो अल्टरले त गाउँलेलाई बटुलेर हाम्रो बारेमा नराम्रो नराम्रो कुरा सुनाउँदै उचाल्दै के हो नेताज्यू, तपाईँले त्यो कुरामा ध्यान दिनु पर्यो।
यस बारेमा मेरो ध्यान जान्छ, बस बस।
हो नेताज्यू, त्यो अल्टरेको त गाउँमा धेरै चर्चा सुन्दैछु। केटो पढे लेखेको पनि रहेछ, फुजो पनि रहेछ।
पढी लेखेको चाहिँ काम छैन त्यो देशमा, त्यो ढुक्क हुनु, तर हामीलाई कतिसम्म त्यसले क्षति पुऱ्याउँछ भन्ने कुरामा हामी विचार गर्नुपर्छ। यसबारेमा म ध्यान पुरै तरिकाले लगाउँछु।
यस्तै पारा हो भने त नेताज्यू अर्को साल त फ्लिप निम्बी होला जस्तो छ त हौ नेताज्यू, के गर्ने हौ?
नेताज्यू, त्यो अल्टरे त ठिकै हो, तर यो लडी हाम्रो विपक्षमा आइरहेछ हौ।
तिमी के कुरा गर्छौ? तिमीभन्दा सिनियर म हो।
घन्टाको सिनियर ज्याठा।
तिमीहरू सबै सिनियर सिनियर, म चाहिँ खोया कि भुसाका चिउरा हो?
तिमी के कुरा ननसेन्स।
तिमीहरू बस, तिमीहरू बस, तिमीहरू।
दिउँ।
मसँग एउटा उपाय छ, बस बस। हामीसँग जम्मा बजेट 10 लाखको छ। 2 लाखमा काम सकाउने जिम्मा मेरो। कसरी हुन्छ, के गरेर हुन्छ, 2 लाखमा म जसरी काम सकाउँछु, बाँकी रहन्छ 8 लाख। 8 लाखमा तँलाई 2 लाख, तँलाई 2 लाख, सबलाई 2-2 लाख। र यसको बापत त्यो अल्टरेलाई यो गाउँबाट कसरी निकाल्छौ, कहाँ खिराउँछौ, के गर्छौ, त्यो जिम्मा तिमीहरूको। किनभने मलाई अर्कोचोटि यही पावरमा बस्नु मन छ र मलाई कुनै पनि हार मन्जुर छैन।
ल त नेताज्यू।
ल नेताज्यू।
एकछिन पक्क, यो घटनामा मेरो नाम नआओस्, नमुसु म, सिधै कुरो हो। के कसो गरेर हुन्छ तिमीहरू गर, किनभने मैले सबैलाई जवाब दिनुपर्छ, मैले माथिसम्म जवाब दिनुपर्छ र यस घटनाले गर्दा मेरो राजनीति नसकोस्।
नमस्कार सबैजनालाई।
नमस्कार।
मैले तपाईँहरूलाई यहाँ विशेष गरी किन बोलाएको भने पोहोर पनि 10 लाखको योजना परेको थियो हाम्रोमा। 10 लाखमा यहाँको नेताजीहरूसँग मिलेर केही युवाहरू लागेर लगभग आधी पनि काम भएन। तपाईँले त्यसको उदाहरण त देखिरहनु भएको छ। पानीको अवस्था हेर्नु, धारा छ पानी आउँदैन। स्कुलको अवस्था हेर्नु, स्कुल झन् त्यस्तै बिग्रेर गएको छ। आजभोलि नानीहरू स्कुलै जानु मान्दैन। र यसपालि पनि म तपाईँहरूलाई के भन्दैछु भने मैले बुझेको यसपालि पनि 10 लाखको योजना आएको छ हाम्रो गाउँमा। तर अब चाहिँ म तपाईँहरूलाई के कुरामा ध्यान गराउन अनुरोध गर्छु भने जुन यसपालि परेको हाम्रो 10 लाखको योजना छ, त्यो योजना चाहिँ जति योजना छ त्यसको बराबरको काम हुनु पर्यो। र यो कुरामा हामीले प्रत्यक्ष निगरानी राख्नुपर्ने हुन्छ। किनभने हामी कमजोर भयौँ भने त फाइदा उठाउने हो। पोहोर पनि भएको कुरा यही नै हो। जति योजना थियो योजनामा के कतिको काम भयो कसैलाई केही वास्तै गरिएन, लास्टको परिणाम त हेरिरहनु भएको छ।
हो, त्यही भएर म के भन्छु भने यसपालिको योजनामा चाहिँ हामी सबैले सकेसम्म घर प्रत्येक सकिन्छ भने एकजना भएर काम कति भइरहेछ, योजनाको ढाँचा कस्तो हो र बनिने के हो, यो कुरामा सबैले हामीले ध्यान गरौँ र हाम्रो योजना बमोजिमको काम सम्पन्न होस् भन्ने हामी एकजुट हुनुपर्छ। तपाईँहरू मलाई साथ दिनुहुन्छ नि यो कुरामा?
ओइ, यो त अल्टर होइन?
हो त, के गर्दैछ फेरि यो यहाँ?
के गरेछ हेर त।
के आइदिनुहोस् त।
यता यता गाउँलेपट्टि थालिस्।
अब देख्छु तँलाई म।
तँलाई कतिचोटि भन्ने हामीले, जनताले भेडा बनाउँछिस्?
दिपो हाल्नु कि क्या हो?
म तँलाई यो गाउँमा देख्नु नपरोस्।
देखियो भने नराम्रो होला।
अरे नि दिपो हाल्नु कि क्या हो? दिउँ दिउँ दिउँ। अरे नि दिपो हाल्छ रेला होइन है।
ल ठिक छ केटा हो, म हारेँ। तिमीहरू भन्छौ भने म यो गाउँ छोडेर गइदिन्छु, तर कहिलेसम्म पुग्छ यसरी? कहिलेसम्म त्यो नेताको पछि लागेर पुच्छर भएर हिँड्छौ? हँ? एउटा कुरा याद गरेछौ, कहिले तिमीहरूले आफ्नो भित्री आँखाले यो गाउँको अवस्था हेरेको छौ? यो गाउँको अवस्था कस्तो भइरहेछ भनेर। तेरो त घरमा बोजू छैन, बोजूलाई कहिले सोधेछस् कि वृद्ध भत्ता समयमा पाइराख्नु भएको छ बोजू भनेर? र वृद्ध भत्ता पाएको वृद्ध भत्ता लिनुको लागि कति दुःख भइरहेको छ बोजूलाई भनेर सोधेछस्? तेरो घरमा बहिनी छ, स्कुल जान्छ होइन, सोधेछस् स्कुलको अवस्था कस्तो छ भनेर? तेरै घरको कुरा गरौँ, तेरो घरमा त धारा आयो भनेर पोहोर त निकै उफ्रिँदै थिइस्, धारामा के कहिले पानी आउँछ याद छ तँलाई? तेरो आमालाई सोध, दिनमा कतिचोटि पानी ओसारेर खुवाउनुहुन्छ घरमा भनेर। यसरी कहिलेसम्म पुग्छ? कहिलेसम्म तिमीहरू बिक्छौ? एउटा बियर र एक प्लेट मासु होइन पाउने भनेको, बाँकी त घरमै हो। र अर्को कुरा याद गर, बाटोको अवस्था कस्तो छ तिमीलाई थाहा छ? यहाँदेखि बजार जानु पऱ्यो भने तिमीहरूले लगाएको कपडा बजारमा जाँदाखेरि अर्कै कलर भएको हुन्छ, कहिले याद गरेछौ? बिजुलीको कुरा गर, बिजुली एकचोटि गाँगै गर्ने बित्तिकै पुरा गाउँै अन्धकार। म नेतालाई मात्रै दोष दिँदिनँ, तिमीहरू जस्तै युवाले गर्दाखेरि यो गाउँ, यो समाज, यो पुरा देशै बिग्रिरहेको छ। हो, यो कुरा तिमीहरू सधैँभरि याद राख। ल ठिक छ, मैले गर्दाखेरि जनताहरू भेडा भएको छ भने म यो गाउँ छोडेर गइदिन्छु, तर याद राख, मैले गर्दाखेरि जनता भेडा भएको होइन, तिमीहरू जस्तै युवाले गर्दाखेरि भेडा भइरहेको छ।